पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झापाको दमकस्थित हिमशिखर टोलवासीहरूले अभिनन्दन गरेका छन्। शनिबार आयोजित कार्यक्रममा दमक 2 स्थित टोल विकास संस्थाले आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीलाई टोलवासीहरूले अभिनन्दन गरेका हुन्। चुनावी प्रचार प्रसारको समय सकिन लाग्दा दल तथा उम्मेद्वारहरूलाई मतदातासँग भेटघाट गर्ने व्यस्तता बढेको छ। यसै क्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार दमकका विभिन्न बस्तीमा पुगेर मतदाताहरूसँग साक्षात्कार गर्नुभएको छ। त्यसक्रममा उहाँले दमक 2 को हिमशिखर टोल विकास संस्थामा आयोजित कार्यक्रममा अभिनन्दन गरिएको छ। देशको विकास र राष्ट्रियताका पक्षमा लिएको अडान र अगुवाईको उच्च सम्मान गर्दै अभिनन्दन गरिएको टोल विकास संस्थाले जनाएको छ। अभिनन्दनका क्रममा स्थानीयवासीहरूले यहाँ विकासका बाँकी कामहरू पूरा गरिदिन समेत एमाले अध्यक्ष ओलीसँग आग्रह गरे। यस्तै सोही वडाको झोलुङ्गे पुल नजिक आयोजित कार्यक्रममा स्थानीयले त्यस पुलका कारण स्थानीयको जनजीवन सहज भएको उल्लेख गरे। यहाँको भूमि व्यवस्था सम्बन्धीको समस्या समाधान गरिदिन समेत स्थानीयको माग थियो। ओली आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहनु भएको छ। यस्तै झापाको दमक 9 आदर्श मङ्गल टोलका बासिन्दाले पूर्व प्रधानमन्त्री ओलीसँग कर प्रणालीलाई सुधार गर्न माग गरेका छन्। शनिबार मतदातासँगको भेटका लागि ओली पुग्दा स्थानीयवासी तथा व्यवसायीहरूले कर प्रणालीलाई सेवाग्राही मैत्री बनाई एकद्वारबाट भुक्तानीको व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। एउटै उद्यमी तथा व्यवसायीले दर्ता, नवीकरण तथा कर भुक्तानीका लागि अनेकौं कार्यालय धाउँदा स्वदेशमा नै उद्यमी बन्न निरुत्साही हुनु परेको उनीहरूले बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा चुनावी प्रचार प्रसारको समय कम हुँदै गएको छ। यो पछिल्लो समयलाई उपयोग गर्न अन्य राजनीतिक दलका उम्मेद्वारहरूले समेत मतदातासँगको भेटघाट र घरदैलो कार्यक्रमलाई तीव्र बनाएका छन्।